Hello everyone, welcome back to my YouTube channel. र आजको यस भिडियोमा म अप्सनल म्याथको एकदमै इम्पोर्टेन्ट च्याप्टर ट्रिगोनोमेट्रिक लिएर उपस्थित भएको छु। र ज्यादातर विद्यार्थीहरूलाई गाह्रो लाग्ने च्याप्टर भनेकै ट्रिगोनोमेट्रिक रहेको छ। र गाह्रो लाग्ने प्रमुख कारण के छ भने यसमा धेरै फर्मुला छ र त्यो सबै फर्मुलालाई हामी कसरी सजिलै याद गर्न सक्छौँ त? सो यदि हामीले फर्मुला याद छैन भने हामी ट्रिगोनोमेट्रिक सोल्भ गर्न सक्दैनौँ। सो आजको यस भिडियोमा म सकेसम्म सबै फर्मुलाहरूलाई सजिलै कसरी याद गर्न सकिन्छ भने केही ट्रिकहरू लिएर पनि उपस्थित भएको छु। सो हाम्रो ट्रिगोनोमेट्रिकको मेन छवटा रेसियो रहेको छ। ट्रिगोनोमेट्रिक मेन कतिवटा? छवटा रहेको छ। साइन, कोसेक, कस, सेक र ट्यान, कोट। वा मेन हामी साइन, कोस, ट्यानलाई मानेर त्यसको के हुन्छ, रेसिप्रोकलमा के हुन्छ, साइनको कोसेक अनि कोसको सेक, त्यस्तै ट्यानको कोट हुन्छ। सर्वप्रथम ट्रिगोनोमेट्रिक भनेको के हो? यहाँ हेर्नुहोस् त, trigonometric tri plus gono plus metric गरेर तीनवटा वर्ड मिलेर ट्रिगोनोमेट्रिक बनेको छ। ट्री भनेको तीन, गोनो भनेको साइड र मेट्रिक भनेको मिजर। मेट्रिक भनेको मिजर भनेपछि तीनवटा साइडको मेजरमेन्ट नाप्ने के हो त? ट्रिगोनोमेट्रिक रहेको छ। यहाँ हेर्नुहोस् त, एउटा राइट एङ्गल ट्रायङ्गल रहेको छ। राइट एङ्गल 90 डिग्री एउटा एङ्गल हुनुपर्छ। सो राइट एङ्गल ट्रायङ्गल रहेको छ, जसमा चाहिँ सबभन्दा लामो भुजालाई के भनिन्छ? कर्ण भनिन्छ। कर्ण भनेको हाइपोटेनियस भनिन्छ एच। एन्ड जसमा यो ट्रायङ्गल चाहिँ बनेको छ त्यो के भयो? बेस भयो, बी भयो। त्यसपछि यो पर्पेन्डिकुलर जसलाई लम्ब भनिन्छ, लम्ब भनिन्छ। यो चाहिँ हामी केमा युज गर्छौँ त? राइट एङ्गल ट्रायङ्गलमा। अब हेर्नुहोस् त, हामी साइन थिटा, कोस थिटा र ट्यान थिटाको फर्मुला निकाल्नको लागि, साइडको फर्मुला निकाल्नको लागि हामी एउटा ट्रिकको माध्यमबाट याद गर्न सक्छौँ। सो मैले एउटा यहाँ सूत्र बनाएको छु। हुन त तपाईँहरू आफै पनि सूत्र बनाउनु होला, तर आफूले यदि बनाउन सकिरहेको छैन भने अर्काकै सूत्र पढेर पनि बुझ्नुपर्छ। सो यहाँ के छ? सीता फोन कल गरेर भाइलाई ट्युसन पढाउन बसे। सीता फोन कल गरेर भाइलाई ट्युसन पढाउन बसे भनेपछि फोनबाट ट्युसन पढाउन बसे। सो यहाँ मैले यो पछाडिका लेटरहरू त्यत्तिकै जोडेर राखेको छु सूत्र बनाउनको लागि। सो यसबाट साइन थिटा, सीबाट कोस थिटा र टीबाट ट्यान थिटा रहेको छ। अब हेर्नुहोस् त, साइन थिटाको फर्मुला के हुन्छ त? यहाँ हेर्नुहोस् त, पी र एच रहेको छ। सो पी बाई एच, पहिलो लेटरलाई माथि, दोस्रोलाई तल। त्यस्तै यहाँ छ बिएच, कल, भाइलाई कल गरेर भनेपछि सीबाट cos theta B by H, टीमा पी बाई बी रहेको छ। अब त्यस्तै कसैको के हुन्छ? यसको उल्टो एच बाई पी, त्यसपछि सेकको के हुन्छ? एच बाई बी अनि ट्यानको बी बाई पी। यो भयो हाम्रो छवटा ट्रिगोनोमेट्रिक रेसियोको फर्मुला। त्यसपछि अब हामी टेबल निकाल्दाखेरि टेबलबाट हामी साइन 0 डिग्रीको, 30 डिग्रीको, 45 डिग्रीको, 60 डिग्रीको, 90 डिग्रीको वा कोसको वा टेनको हामी यो तिनवटाको मेन हाम्रो तिनवटा रहेको छ। त्यसपछि यो तिनवटा भइसकेपछि यसको रेसिप्रोकल पनि हामी सजिलै निकाल्न सक्छौँ, यसको उल्टा। सो पहिला साइन 30 0 डिग्रीको, साइन 0 डिग्रीको, 30 डिग्रीको अनि 45 र 60को। यहाँ हेर्नुहोस् त, हामी क्रमशः 0देखि 1, 2, 3 र 4 लेखौँ। सो 1देखि 0देखि 4सम्मका अङ्क लेखेँ। त्यसपछि अब कोसमा यसको उल्टो 4देखि सुरु, 4, 3, 2, 1 अनि 0, यति हामी लेख्यौँ। अब हेर्नुहोस् त, सबैलाई रुट गरौँ, रुट सबैलाई रुटभित्र राखौँ, रुटभित्र राखेँ, रुटभित्र। अब रुटबाट बाहिर निकाल्दा यसको 0 निस्किन्छ, यसको 1 निस्किन्छ, यसको त्यति नै रहन्छ, यसको पनि त्यति, यसको 2। अब यसमा 2 त्यति नै, त्यति नै, त्यसपछि 1 अनि 0। अब निकालिसकेपछि सबैमा दुईले डिभाइड, सबैमा दुईले डिभाइड, सबैमा दुईले डिभाइड, दुईले डिभाइड, डिभाइड। ल, यो गरिसकेपछि अब हेर्नुहोस् त, यो 0 भयो, 0, यो त्यति नै, यो भनेको माथि रुट टू छ, तल दुईवटा रुट टू हुन्छ, एउटा क्यान्सल भनेपछि 1 बाई रुट टू, यो त्यति नै रहन्छ, यो भनेको 1। अब यसमा पनि अब दुईले डिभाइड, दुईले डिभाइड, दुईले डिभाइड, दुईले डिभाइड, सबैमा दुईले डिभाइड गर्नुपर्छ। सो यसमा 1, यसमा त्यति नै, त्यसपछि यसमा पनि 1 बाई रुट टू, यसमा 1 बाई टू रहेको छ 60 डिग्रीमा, त्यसपछि यो भनेको 0 भनेपछि हाम्रो साइन 0 को 0, 30 को 1 बाई टू, 45 को 1 बाई रुट टू, त्यसपछि 60मा रुट थ्री बाई टू अनि 90मा 1 रहेको छ। अब ट्यानको निकाल्दाखेरि के हुन्छ? ट्यानको फर्मुला के छ त? Sine theta by cos theta, sine theta by cos theta छ। सो साइन बाई कोस गर्नु, सो 0 बाई 1 भनेको 0, 1 बाई टू र रुट थ्री बाई टू भनेपछि टू टू क्यान्सल हुन्छ, 1 by root three, 1 by root three। यसमा चाहिँ रुट टू रुट टू cancel हुन्छ, सो यसमा 1, ट्यान 45मा 1 हुन्छ, त्यसपछि यसमा टू टू क्यान्सल रुट थ्री र 90 डिग्रीमा के हुन्छ? 1मा 0ले डिभाइड भनेपछि इन्फिनाइट। सो हामी मेनली यो तिनवटाको निकालिसकेपछि अब यसको उल्टो के हुन्छ? साइन थिटा के हुन्छ? कोसेक। सो उल्टाएर पल्टाएर यसलाई हामी निकाल्न सक्छौँ। अब फेरि अर्को फर्मुला, अब हामी रेसिप्रोकल रिलेसनबाट, सो रेसिप्रोकल आइडेन्टिटिजबाट भनेपछि यसलाई हामी के पनि भन्छौँ? परस्पर सम्बन्धबाट, हेर्नुहोस् त, परस्पर सम्बन्धबाट निकाल्दाखेरि मेन साइनको के हुन्छ? Sine into cosec equal to यसको भ्यालु 1 हुन्छ। अब यसबाट हामी साइनको निकाल्दाखेरि, साइनको निकाल्दा साइन थिटा के हुन्छ? अब यो इन्टुमा छ भने इक्वल टु अर्को साइडमा जाँदा के हुन्छ? डिभाइडमा, सो कोसेक थिटा। त्यसपछि अर्को अब कोसेक थिटाको निकाल्दाखेरि साइन थिटा जान्छ डिभाइडमा, sine theta, so 1 by sine theta, ए यसको ए बी, यसबाट दुईवटा आयो। त्यसपछि दुई नम्बरमा अब cos into sec theta, cos into sec theta equal to 1। अब यसबाट पनि AB, so cos theta निकाल्दाखेरि 1 बाई सेक थिटा अनि सेक थिटा निकाल्दाखेरि 1 बाई कोस थिटा। त्यसपछि तिन नम्बरमा के छ? Tan theta into cot theta equal to 1, tan theta into cot theta equal to 1 हुन्छ। सो एमा ट्यान थिटाको निकाल्दाखेरि 1 by 1 by cot theta be नम्बरमा, त्यसपछि कोट थिटाको 1 by tan theta, 1 by tan theta। भनेपछि हेर्नुहोस् त, यदि हामी यो मेन तिनवटा याद गऱ्यौँ भने, यो तिनवटा याद गऱ्यौँ भने दुई दुईवटा हरेकबाट सजिलै निकाल्न सक्छौँ। भनेपछि छवटा भयो, 6 3 9वटा। अब अर्को चाहिँ अब पाइथागोरियन आइडेन्टिटिज, यसलाई हामी पाइथागोरस है, पाइथागोरस सम्बन्धबाट हेर्नुहोस्, पाइथागोरस सम्बन्धबाट यसमा पनि तिनवटा याद गर्नुहोस्। सो मेन तिनवटा, एक नम्बरमा sine square theta plus cos square theta equal to 1। जस्तै हामी एच स्क्वायर इक्वल टु के हुन्छ? H square equal to P square plus B square, so यही रहेको छ। सो इक्वल टु 1 भएपछि अब हेर्नुहोस् त, यसबाट साइन थिटाको निकाल्दाखेरि, साइन स्क्वायर थिटाको निकाल्दाखेरि इक्वल टुको अर्को पटक जाँदा अर्कोपट्टि जाँदा प्लस छ भने minus, so cos square theta. अब साइन थिटा मात्र स्क्वायर हटायो भने यो रुटमा जान्छ, यो रुटमा जान्छ कोस स्क्वायर थिटा। त्यसपछि अब कोस स्क्वायर थिटाको निकाल्दाखेरि 1 minus sine square theta, square हटायो भने स्क्वायर हटायो भने यो रुटमा जान्छ, यो रुटमा जान्छ। यसबाट पनि कतिवटा 1 2 3 अनि 4 डी, यो आयो एउटाबाट चारवटा। फेरि 2 नम्बरमा sec square minus tan square theta equal to 1, यो अर्को याद गर्नुहोस्। यसको के छ अब sec theta equal to sec square theta equal to 1 plus tan square theta हुन्छ। त्यस्तै यसलाई रुटभित्र लान स्क्वायर हटाउनुपर्छ, 1 प्लस tan square theta. त्यस्तै अब tan square थिटाको sec square theta minus 1, यो माइनस 1 हुन्छ। हटाउँदा रुटभित्र sec square theta minus 1। अब अर्को के छ 3 नम्बरमा cosec square theta minus cot square theta बराबर 1। अब यो अर्को फर्मुला छ। सो यो पनि याद गर्दा अब हेर्नु त कोसेक स्क्वायर थिटाको कोसेक स्क्वायर थिटा निकाल्दा यो माइनस इक्वेसनको अर्को साइडमा जाँदा plus cot square theta, square हटाउँदाखेरि यो रुटभित्र गयो, रुटभित्र गयो। त्यसपछि अब कोटको निकाल्दाखेरि कोट स्क्वायर थिटा भनेपछि cosec square theta minus 1, कोटबाट square हटाउँदा यो रुटभित्र गयो। यो भयो हाम्रो पाइथागोरियस आइडेन्टिटिज। पाइथागोरियस आइडेन्टिटीबाट हामी जम्मा कति निकाल्यो त 5 तिया 15वटा फर्मुला भयो। अब हामी अर्को सम्बन्ध चाहिँ क्वाइसेन्ट आइडेन्टिटिजबाट, क्वाइसेन्ट आइडेन्टिटिज 3 नम्बरमा क्वाइसेन्ट आइडेन्टिटिज। हेर्नुहोस् त यसको मेन के हुन्छ, एउटा tan theta equal to sine theta by cos theta. त्यस्तै अब एउटा कोट थिटा भनेको ट्यानको उल्टा, so cos theta by sine theta. यो भयो क्वाइसेन्ट रुलबाट। अब अर्को चाहिँ इभेन र ओड, इभेन र ओड आइडेन्टिटिज। सो इभेन र odd, even odd identities, even odd आइडेन्टिटिजबाट तपाईहरु भिडियोलाई पज गरेर रोकेर लेख्नु होला। हेर्नुस् त यसमा main sine minus theta, cos minus theta, त्यसपछि ट्यान माइनस थिटा। अब हेर्नुस् त साइनको थिटा माइनस हुँदाखेरि माइनस साइन थिटा हुन्छ, कोसमा पोजिटिभ नै हुन्छ, ट्यानमा माइनस ट्यान थिटा। त्यस्तै अब यसको रेसिप्रोकल के छ cosec, so cosec minus theta equal to minus cosec theta, same यसमा सेम छ साइन जस्तै। त्यसपछि कोसको sec, so sec minus theta equal to cos जस्तै हुन्छ। त्यसपछि ट्यानको cot minus cot theta, minus cot theta. So यो थियो हाम्रो ट्रिगोनोमेट्रीको बेसिक फर्मुलाहरूलाई याद गर्ने, सम्झिने सजिलो ट्रिकहरू। सो पक्कै पनि तपाईहरू बुझ्नुभयो होला। यदि तपाईहरूलाई ट्रिगोनोमेट्री गाह्रो लाग्छ भने यसको मतलब के छ भने तपाईहरूलाई फर्मुला आउँदैन र फर्मुला चाहिँ तपाईहरू यसरी पढ्नुहोला। Thank you so much.